म चाहिँ 2023को सेप्टेम्बरमा नेपाल आएको थिएँ। नेपाल आउनुभन्दा अगाडि चाहिँ मैले इन्टरनेटमा नेपालको एक दुईजना प्लास्टिक सर्जनहरूको बारेमा रिसर्च गरेको थिएँ। अनि मलाई चाहिँ नेपाल आएको बेलामा लाइपोसक्सन गराउनु पर्ने थियो मेरो थाइजको। नेपाल आएको 2 दिनमा म डक्टर जसवान शाक्य भन्ने मान्छेलाई भेट्न गएँ। कन्सल्टेसनमा मैले मेरो थाइको लाइपोसक्सन गर्नुपर्ने छ भनेर उहाँलाई भने। त्यो पछाडि हामीले थाइज मात्र नभएर बडीको अरू पार्टमा पनि लाइपोसक्सन गरेको बेटर हुन्छ भनेर अरू अरू एरियाजमा पनि लाइपोसक्सन गर्ने कुरा गऱ्यौँ। उहाँले मलाई एक्जामिनेसन रुममा लानुभयो र अन्डर गार्मेन्ट्स मात्र लगाएर अरू कपडाहरू खोल्न भन्नुभयो, जुन मैले गरेँ। मैले त्यति बेलासम्म केही पनि त्यस्तो नेगेटिभ सोचेको थिइनँ र मैले यो पनि सोचेको थिइनँ कि मैले आफ्नै देशमा नेपाली डक्टरबाट चाहिँ त्यस्तो कुराहरू भोग्नुपर्छ भनेर। त्यो पछाडि उहाँले मलाई बेडमा जान भनेर भन्नुभयो अनि I was laying down in bed। अनि उहाँले मेरो थाइको एरियामा चेक गर्नु हुँदै थियो। थाइको एरियामा चेक गर्दा गर्दै उहाँले मैले लगाएको अन्डरवेयर चाहिँ पर्मिसन नलिकन, कन्सेन्ट नलिकन उठाउनु भयो। उठाइसकिसकेपछि उहाँले मलाई तपाईँले लेबिया प्लास्टी पनि गराउन मिल्छ भन्ने कुरा रेकमेन्डेसन गर्नुभयो। उहाँले मेरो प्राइभेट एरियाको बारेमा कमेन्ट गर्न थाल्नुभयो। अनि मलाई त यो पनि थाहा थिएन कि नेपालमा चाहिँ कुनै पनि केटीलाई एक्जामिनेसन गर्दाखेरि एउटा फिमेल स्टाफ चाहिँ राखेर गर्नुपर्छ भन्ने रुल्स रहेछ क्या। त्यो कुरा चाहिँ मैले पछि नेपाल मेडिकल काउन्सिलमा कम्प्लेन्ट हाल्न जाँदाखेरि थाहा पाएको। अनि मैले त्यो डक्टरको एगेन्स्टमा हस्पिटलमा कम्प्लेन्ट हालेँ अनि नेपाल मेडिकल काउन्सिलमा पनि कम्प्लेन्ट हालेँ। अनि हस्पिटलले चाहिँ त्यो डक्टरलाई निस्केर जानुहोस् भनेर निकालिदिएको रहेछ।
फङ्गल इन्फेक्सन चाहिँ मलाई आउटसाइड अफ the भजाइना भएको थियो। त्यो ऱ्यास चाहिँ मेरो पिरियड हुँदाखेरि ऱ्यास बसेर त्यो भएको थियो। तर त्यो त अन्डरवेयर बाहिरको कुरा भयो नि त, अन्डरवेयर बाहिरको लाइनमा थियो नि त। त्यो अन्डरवेयर भित्र त हजुरले उठाएपछि मात्र देख्नुभयो हो नि त।
Extremely sorry for that, होइन, खास त्यो।